दलाई लामाको जन्मदिनले बालेन सरकार विवादमा, कूटनीतिक क्षेत्रमा उठ्यो प्रश्न। काठमाडौँमा दलाई लामाको जन्मदिन मनाएको घटनाले अहिले बालेन सरकारमाथि गम्भीर प्रश्न उठेको छ। विगतमा तिब्बती शरणार्थीहरूले जबरजस्ती जन्मदिन मनाउँदा प्रहरीले हस्तक्षेप गर्थ्यो, तर यो पटक बालेन सरकारकै पालामा खुल्ला रूपमा अमेरिकी र युरोपेली राजदूतहरू राखेर तामझामका साथ जन्मदिन मनाइयो। यसले बालेन सरकारको बदनाम गराइरहेको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहेका नारायण काजी श्रेष्ठले यो घटनाले बालेन सरकारको बदनाम मात्र नभई परराष्ट्र नीतिमै गम्भीर विचलन ल्याएको बताएका छन्। यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनालले विज्ञप्ति जारी गर्दै पश्चिमा शक्तिहरू बालेन सरकारको पालामा नेपाललाई चीन विरोधी अखडा र अर्को युक्रेन बनाउने भित्री षड्यन्त्रमा लागेको बताएका छन्। अझ दलाई लामाको उत्तराधिकारी नेपालबाटै घोषणा गर्ने सम्मको हल्लाले चीन झस्किएको छ भने चिनिया अधिकारीहरूले यसको कडा सोधखोज सुरु गरेका छन्।